यो चाहिँ प्योर अर्ग्यानिक हो नि त, प्योर अर्ग्यानिक। मैले गाजर छरेको थिएँ नि त, नभएर चाहिँ खनिसकेर पनि अब चाहिँ रोप्नु थालेको है। हेप्पी दिवाली आउँदैछ साथीहरू, कत्रो कत्रो थुङ्गा हेर्नुहोस्। अचम्मको कुरा चाहिँ आलु रोपाइ चाहिँ यस्तो छ है योपालि चाहिँ साथीहरू। त्यसरी पो ल। आफ्टरनुन सबै साथीहरू, मेरो प्यारो युट्युब फ्यामिलीहरू, हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै चाहिँ आजको भिडियो सुरु गरेको छु। मैले चाहिँ यहाँ करेन्ट पकाउँदैछु है साथीहरू। करेन्ट पकाएर चाहिँ खानु मन लाग्यो अहिले हो। मलाई चाहिँ एउटा मात्रै बनाएको है साथीहरू, मलाई एउटा मात्रै, म बेसी सक्दिनँ साथीहरू पिरो खानु। अन्त चाहिँ यहाँनिर चाहिँ म चाहिँ यो पकाउँदैछु हो साथीहरू। मसला चाहिँ यहाँ छ हजुरहरू। अब चाहिँ हजुरहरूलाई पाकिसकेर देखाउने छु है साथीहरू। मेरो यहाँ कालो कराईमा पाक्दैछ यम्मी यम्मी करेन्ट। ल साथीहरू, अलरेडी रेडी भयो है। यहाँ मसला हाल्नु हुँदैछ, यम्मी यम्मी। बेसी पिरो त सक्दैन, त्यो त हाल्दिनँ, पिरो हुँदैन त्यो। वाउ, खै हाल्नु नि, सस्तो हो नि। बेसी पिरो सक्दैन साथीहरू, म चाहिँ मुखमा पानी आयो साथीहरू। हजुरहरूलाई पनि मनपर्छ कि पर्दैन हो साथीहरू, बेसी पिरो पनि खानु हुँदैन। ल साथीहरू रेडी भयो है, रेडी रेडी रेडी। हजुरहरू अब चाहिँ यो खाएर चाहिँ म काममा जाने हो साथीहरू। घरको काम गर्दा गर्दा हत्तु भएर चाहिँ अब चाहिँ बारीतर्फ लाग्ने फेरि पनि साथीहरू। लु हेर्नुहोस् है, ल मिठो भएछ साथीहरू। पिरो चाहिँ त्यस्तो हालेन साथीहरू, हेर्नुहोस् है, त्यस्तो पिरो खानु सक्दिनँ हो, कम्ती पिरो। लु साथीहरू अब चाहिँ खाइसकेर बारी जानुपर्छ नि त।
रोप्ने
के लु साथीहरू अब चाहिँ बारीतर्फ लागेँ है, के गर्नु, आलुहरू रोप्नु पर्यो। अब सिजन आयो, बँदेलै आएर खने पनि साथीहरू। हेर्नुहोस् न, गाउँघरको चाहिँ काम गर्दा के गर्दा हालत चाहिँ यस्तो हुन्छ साथीहरू, के गर्नु गर्नुपर्छ हो। अन्त अब चाहिँ निस्केको खाजासाजा खाएर करेन्ट चाहिँ एक चम्ची दुई चम्ची साटसुट हालेर चाहिँ नन्द भाउजू लागेको हो। यहाँनिर हेर्नुहोस् है, अचम्मको कुरा चाहिँ आलु रोपाइ चाहिँ यस्तो छ है योपालि चाहिँ साथीहरू। त्यसरी पो होइन है, बिचमा घुवाप घुवाप पो त हौ,
यसरी रोपिदिउँ न। किन दुई लाइन रोपिदिउँ न यसरी? अन्त 10 ट्राई चाहिँ गरिहेरौँ न।
हुन्छ र है सानो खालको।
मसिनो
यहाँनिर चाहिँ आलु रोप्नु भनेर मैले हिजो भरेको पट चाहिँ साथीहरू, अझै भर्नुपर्ने छ। यहाँ हेर्नुहोस् है, मैले कति
यसलाई त देखाएर रोप्दा हुन्छ होला हौ नि, यसरी देखाएरै
आलु रोपाइ हेर्नुहोस् है, त्यति बाक्लो त होइन है भाउजू, सानो हुन्छ बोट, मलमा त बौलेर आउँछ नि हौ।
त्यति।
त्यो प्रकारले पो
अन्त कसरी
म त यसरी घुवाप्पै खनेर सोचेको थिएँ नि एउटै।
त्यो एउटा त कसरी अन्त यसो गरेन हुन्छ?
आलु रोपाइ हेर्नुहोस् है, पटमा सानो छ नि त हाम्रो बिउ। यो बिउ चाहिँ के भएको भने साथीहरू, पहिला हामीले खाएको चाहिँ ठुल्ठुलै थियो, सुकेर चाहिँ यत्रो भएको है। यो पनि काममा लगाइदिउँ भनेर भोलि पर्सि फल्यो भने चाहिँ हजुरहरूले देखाउने छु है साथीहरू, हेर्नुहोस् है। अन्त यो चाहिँ मैले हिजो नै भरेको साथीहरू, हजुरहरूले भर्दै गरेको भिडियोहरू चाहिँ मैले देखाइनँ हो। यति रोप्ने त्यहाँदेखि बारी जाने हो, यहाँ पनि भर्नुपर्ने छ, घाम खतरा छ नि त साथीहरू, त्यसले गर्दा चाहिँ नसकेर चाहिँ अहिले चाहिँ अलिकति मधुरो भयो नि त, अब 2हरू बज्यो, त्यही भएर चाहिँ अब चाहिँ बारी निस्केको हामी। लु हेर्दै गर्नुहोस् है साथीहरू, रोपाइ चाहिँ त्यो रहेछ है हाम्रो भाउजूको चाहिँ त्यस्तो यस्तो अलिक पुर्नु पर्छ है। तर साथीहरूको पनि धेरैजनाको यसरी आलु रोपेर फलाएर खाएको देखेको थिएँ हो, त्यही भएर चाहिँ हामीले पनि ट्राई गरेको नन्द भाउजूले। भोलि पर्सि फल्यो भने चाहिँ हजुरहरूलाई देखाउने छु नि। चारवटा हालिदिएँ यसमा त, चारवटा हौ।
बाक्लो हुँदैन।
ल हेर्नुहोस् है साथी, यसमा हाल्यो नि
खुर्सानीमा एक एकवटा हालिदिउँ होइन,
हुँदैन त्यो त सेपले।
त्यो सेप माथिबाट दिनु पनि भएको त।
आलु रोपेको आलु खान्छ कि के खान्छ, हेर्नुहोस् है साथीहरू।
यहाँ त मौलेर आउँछ नि अब, मलै मात्रै छ अन्त
अँ मल छ नि त नि बिउ देख्दा चाहिँ, तर यो रोप्नु चाहिँ निन्द्रा जुल्छ। कता कता रोप्यौ?
त्यसो मात्रै हो।
मैले यो दुई ठाउँ रोपेछ। आलु रोपाइ भ्लग है साथीहरू, यस्तो छ है गाउँले जिन्दगी। गाउँघरमा चाहिँ अब चाहिँ बजार लाए जस्तो है, म त पटमै रोप्छु है।
ल 3 पट रोपेँ मैले। मेरो खुर्सानी पनि त फल्दैछ यहाँनिर, हेर्नुहोस् न खुर्सानी। साथीहरू यहाँनिर चाहिँ हामीले रोपिसक्यो है। ट्याम्मै 18 धोक्री चाहिँ रोपेँ साथीहरू। लु अब चाहिँ बारी लागेँ दुई बहिनी। भाउजूले काँटा बोक्नु भएको छ, मैले चाहिँ यो बोधे कोदालो बोकेर चाहिँ हिँडेकै साथीहरू। मेरो चाहिँ छोटो छोटो भिडियोहरू चाहिँ आउँछ साथीहरू, त्यस्तो राम्रो कन्टेन्ट चाहिँ मैले ल्याउनु सकिनँ साथीहरू। सयपत्री फुलेर हेर्नुहोस् है, दिवाली आयो दिवाली आयो साथीहरू। हेर्नुहोस् है, म फुल देखाउँछु ल हजुरहरूलाई। सयपत्री फुल चाहिँ मैले ड्याममा रोपेको कि खासै चाहिँ भएन, ऊ भाँचेर हेर्नुहोस् न केले भाँचेको हो। हेप्पी दिवाली आउँदैछ साथीहरू, कत्रो कत्रो थुङ्गा हेर्नुहोस्। हाम्रो चाहिँ दिवाली छैन, हेर्नुहोस्, हाम्रो चाहिँ दिवाली छैन। यता ड्याममै उयो भाले फुल फुलिरहेको छ, त्यो चाहिँ गाईलाई काटेर दिनुपर्छ। काम चाहिँ हेर्नुहोस् साथीहरू हो, यतातिर पनि ड्याममै लगाएको भाले फुल बेसी आएछ। घरमाथि पनि ड्याममै रोपेको, उहाँ तल पनि ड्याममै रोपेको हो, उहाँतिर फुलिरहेको छ फुल्नु चाहिँ। तल चाहिँ झारले खाएछ साथीहरू हो। अब चाहिँ हामी उहाँनिर एक ड्याङ फेरि अस्ति मैले उयो छरेको थिएँ, त्यहाँ भएन, अन्त त्यहाँनिर रोप्ने कुखुराले चाहिँ, तर आजदेखि चाहिँ कुखुरा छोड्दिनँ। यहाँनिर रोप्ने। मैले मुली छरेको चाहिँ हेर्नुहोस् साथीहरू, खाने बेला चाहिँ भयो, यति नै हो। अब त हुँदैन होला नि भाउजू, मुली हुँदैन अब त।
अब कहाँ हुन्छ?
साथीहरू हामी चाहिँ एक ड्याङ हो यहाँ अस्ति मुला मैले गाजर छरेको थिएँ नि त, नभएर चाहिँ खनिसकेर पनि अब चाहिँ रोप्नु थालेको है। मसिनै लाउनु भाउजू,
म चाहिँ ठुलो लगाइदिनु न।
खोइ ठुलो अन्त।
हो त्यो मम्मी छ।
लु अब चाहिँ म यहाँ रोप्दैछु साथीहरू, ठुलो त भेट्दैन, कसो जस्तो पाएँ त्यस्तै। ल
मसिनो त अलिक बाक्लो हाल्ने, अलिक बाक्लो।
किन ए मकै छरेको जस्तो पो साथीहरू,
अन्त यस्तो त झ्याङको पनि आउँदैन नि त, जति झ्याङ बेसी त्यति राम्रो फल्छ।
आलु रोपाइ चाहिँ मकै छरेको छ है साथीहरू। ओ यो त पुगेछ त अन्त, यसो लाउँछ है साथीहरू,
भनेपछि ड्याङ्गै ट्याङ्गै हुन्छ।
छ त हो।
यहाँ एउटा लाउनु नि अन्त साह्रै पातलो पनि भएपछि
ल आलु रोपाइ हेर्नुहोस् त साथीहरू, आलुको बिउ यस्तो छ, रोप्नु पऱ्यो नि यो। ल हजुरहरूलाई चाहिँ यहाँको रोपिसकेर देखाउने घाम छ। ल साथीहरू यहाँ चाहिँ रोपिसकेँ, अझै यत्रो बिउ छ हौ, एक क्विन्टल छ, एक क्विन्टल। अब चाहिँ यहाँ पर हेरेर जग्गा बनाएर नन्दो भाउजूले यहाँनिर रोपिदिउँ भनेको यस्तो छ पटेर। ल साथीहरू यहाँनिर चाहिँ हामी चाहिँ के गर्दैछ भने चाहिँ यत्रो झोडी चाहिँ यहाँ चाहिँ मैले अलिक फाँडे भएन अरे, भाउजूले चाहिँ गोड्नै पर्छ अरे हो। अन्त चाहिँ यहाँनिर घाँसको थाक बनाइराखेको छ, हेर्नुहोस् है। यो गोडेर चाहिँ अब यहाँ खनेर आलु रोपौँ भनेको को नि त बोक्र्याउला कि नबोक्र्याउला। गोडाइ कत्रो कत्रो झार छ, घाँसको थाक हेर्नुहोस् गोडेर नै।
काँटा सजिलो भने त कमलै छ नि, काँटै अप्ठ्यारो छ अन्त।
ल साथीहरू हामीले चाहिँ यति खन्यो हो। यहाँ चाहिँ भाउजू चाहिँ खन्दै गर्नुहुन्छ, म चाहिँ नानी लिनु जाने हो, भाइ लिनु। घाम चाहिँ यतिको छ है साथीहरू। ल म चाहिँ नानी ल्याएर आउने हो, भाइ ट्युसन छुट्टी भएर आउँछ नि त। अहिले आएर चाहिँ त्यहाँबाट म पनि काम गर्छु आज चाहिँ। साथीहरू म चाहिँ नानी ल्याएर आएर भाउजूले चाहिँ खनिसक्नु भएछ हो। म चाहिँ यहाँ सिबी टिप्नु आएको, सिबीको बोट चाहिँ यतिको छ है साथीहरू, हेर्नुहोस् है, झारले खाएर चाहिँ छैन हो। म चाहिँ यो सिबी लगेर जान्छु, हेर्नुहोस् है। अर्ग्यानिक सिबी त योपालि त छैन, तर एक छाक खाएपछि त अमन त हुन्छ, सिबी मन पराउँदैन घरमा हो। यसमा लान्छु, झार यस्तो डेन्जर छ नि त साथीहरू। अन्त चाहिँ म यो सिबी टिप्न आएको साथीहरू, हेर्नुहोस् त फल्थ्यो रहेछ नि, तर के भयो मेरो त बोटै भएन साथीहरू। कति लामो लामो छ साथीहरू, लामो लामो छन्, लामो लामो जोडी फेरि त्यस्तै छन्, लामो लामो छन् है, लामो लामो। ओइ ओइ अर्ग्यानिक सिमी टिपेछ है साथीहरू, एक छाक दुई छाक आफ्नै बारीको है। यो चाहिँ प्योर अर्ग्यानिक हो नि त, प्योर अर्ग्यानिक साथीहरू। हेर्नुहोस् न, खासै त्यस्तो राम्रो छैन। हाम्रोमा सब्जी खाने दुई तिनजना त छ। रात पनि पर्नु लाग्यो है साथीहरू। साथीहरू यति टिपे, यो पनि बेसी हुन्छ आलुसँग मिसाएर है, यो मात्रै मिठो हुँदैन। अब चाहिँ म मुली लान्छु यहाँ फेरि एक दुईवटा नुहाङ्गी खानुको लागि। यो पालि त्यस्तो राम्रो छैन है साथीहरू, मेरो चाहिँ मुलीबारी चाहिँ छैन, के भन्नु, यत्रो यत्रो छ हो। आफ्नो बारीको भने बारीको हुन्छ नि त, फर्स्टको चाहिँ एकदम मिठो हुन्छ नि त साथीहरू, मिठो हुन्छ जस्तो लाग्छ, मिठै होला। लु मसिनै भए पनि लगेर पत्तासँगै बनाउनु पऱ्यो। आयो खुट्टा घोच्यो, खुट्टा घोच्यो साथीहरू, मुली राम्रो भएन नि त, सबै घामले क्या। लु लु मुली पनि मसिनो उखाले। साथीहरू अघि खनेको गाडगोड गरेर खनिराखेको हो आलु चाहिँ अब भोलि मात्रै रोपाइ हुन्छ, मल बोकेर भोलि चाहिँ अब यहाँ रोपाइ। साथीहरू लु रात पनि पर्यो है,